पछिल्ला दिनहरूमा यस कार्यक्रमप्रति निरन्तर बढिरहेको तपाईहरूको चासोको लागि विशेष धन्यवाद। मैले भर्खरै निराशा वा चिन्तित शब्दलाई एपिजेको इनबक्सभित्र खोजेँ। मैले ती शब्दहरू 620वटा विभिन्न इमेलहरूमा समावेश भएको भेट्टाएँ। निराशाको विषयमा हरेक हप्ता विभिन्न तरिकामा प्रश्नहरू सोधिन्छन्। मलाई थाहा छ पास्टर जोन, तपाईसँग निराशाको बारेमा भन्न चाहनुभएको केही सामान्य विचारहरू छन्। आज म यस विषयवस्तुमा तपाईबाट अझ स्पष्टसँग सुन्नको लागि आफ्नो माइक बन्द गर्नेछु।
हुन्छ, सर्वप्रथम मलाई एउटा रोचक कथा सुनाउन दिनुहोस्। यो साँच्चै मसँग 35 वर्ष पहिले भएको थियो, तर यहाँ म यसलाई एक दृष्टान्तको रूपमा पुनः बताउँदैछु। यो वास्तविक घटना थियो। यसले ममा यस्तो प्रभाव पारेको छ कि जुन मलाई आजसम्म पनि याद छ। म आशा गर्दछु कि यो मेरो र तपाईँको लागि निराशाको बारेमा सिकाउन र हामीलाई असहाय बनाउने यसको हानिकारक प्रभावहरूबाट मुक्त रहन मद्दत गर्न परमेश्वरद्वारा हुन आएको हो। पछिल्लो समयमा जब नोएल र म 30 वर्षको थियौँ, त्यसबेला हाम्रा 3 जना छोराछोरीहरू थिए। त्यस्ताका हाम्रो आर्थिक अवस्था साँच्चै गाह्रो थियो। हामी केही महिनाको अन्तरालपछि हाम्रो बजेट निकाल्दै थियौँ र मलाई थाहा भयो कि मैले नै केही गर्नको लागि पहिलो कदम चाल्नुपर्छ। हामी हाम्रो चर्चमा भएको सेमिनारमा सामेल भयौँ र हामीले पत्ता लगायौँ कि दोष मास्टर कार्डको थियो, जुन हामीले ती दिनहरूमा प्रयोग गर्ने गर्दथ्यौँ। हामीले यसलाई के को लागि प्रयोग गरिरहेका थियौँ सो पत्ता लगाउन भने सकेनौँ। त्यसैले हामीले यसलाई टुक्रा टुक्रा पारेर नष्ट गर्यौँ, तर एउटा मास्टर कार्डलाई चाहिँ हामीले आफैसँग सुरक्षित राख्यौँ। यसले साँच्चै हाम्रो निम्ति काम गर्यो। हामीले क्रेडिट कार्ड प्रयोग गर्न छोड्यौँ। सबै कुराको भुक्तानी चेक र क्यासद्वारा नै गर्थ्यौँ। त्यसैले हाम्रो खातामा कति के थियो भनेर हामीले बताउन सक्ने भयौँ। अहिले पनि मैले यो मास्टर कार्ड बोकिरहेको छु, यद्यपि यसलाई मैले प्रयोग भने गर्दिनँ। एउटा बिदाको समयमा हामी सपरिवार क्यालिफोर्निया जाँदा हामीले त्यो कार्ड बोकेका थियौँ र त्यही बेला मैले यो हराएँ। त्यो कहाँ थियो मलाई थाहा थिएन। सिवर्ल्डको सिल सोमा वा यो तिजुवानको फलफुल पसलमा हुन सक्थ्यो, जहाँबाट हामीले मेक्सिको भ्रमण गर्न सीमा पार गरेर गएका थियौँ, वा यो कुनै म्याकडोनल्ड्समा हुन सक्थ्यो। त्यो कसैलाई थाहा थिएन। यो कोरोनाडो क्यालिफोर्नियाको समुद्रमा पनि हुन सक्थ्यो, जहाँ बालुवा साँच्चीकै सुनो र कन्डोहरूलाई 1/4 मिलियन डलर पर्दछ। अचम्मको कुरा यो हो कि यसपटक मैले अलिकति पनि कुनै प्रकारको चिन्ता महसुस गरिनँ। अब तपाईँहरू जान्नुहोस् कि मेरो लागि यो स्वाभाविक प्रतिक्रिया भने होइन। मेरो श्रीमतीलाई सोध्न सक्नुहुन्छ कि म स्वभावैले कति छिटो निराश हुने व्यक्तिमध्ये एक हुँ। सामान्य परिस्थितिहरूमा म यो निष्कर्षमा पुगेको हुने थिएँ कि कसैले हाम्रो कार्ड नै नचल्ने गरी खर्च गरिसकेको छ र हामी अब ठुलो समस्यामा छौँ। सायद म आफैसँग वा परिवारसँग रिसाउने पनि थिएँ र मैले अप्रत्यक्ष रूपमा अरूमाथि रिस पोख्ने थिएँ होला। म क्रिस्चियन हेडोनिस्ट भएको हुनाले म खुसी रहनु पर्दछ। यसकारण खुसी हुन सङ्घर्ष गरिरहँदा पक्कै पनि परमेश्वरले यसद्वारा गरिरहनु भएको केही ईश्वरीय उद्देश्य खोज्ने प्रयास पनि गर्ने थिएँ होला। तर यसपटक भने त्यस्तो केही भएन। मैले अलिकति पनि चिन्ता महसुस गरिनँ। म कसैसँग रिसाएको थिइनँ र मैले कहिल्यै निराशा पनि महसुस गरिनँ। म हरेक समय खुसी नै थिएँ। कति ठुलो विजय! यो हराएको सम्पूर्ण समयमा पनि मैले सामान्य रूपमा नै मेरो दैनिकी कामहरू गरि नै रहेँ। मैले परमेश्वरमा आफ्नो भरोसा राखेँ। मैले मेरो परिवारलाई प्रेम गरिरहेँ। जब म छुट्टीबाट फर्किएँ, त्यो मेरो पूर्व शिक्षक डाक्टर फुलरले पठाउनु भएको खाम थियो, जसलाई लिन म गएको थिएँ। उहाँले आफ्नो कारमा मेरो त्यो हराएको कार्ड फेला पार्नु भएको रहेछ र मलाई चिठी मार्फत फिर्ता गर्नुभएको थियो। तपाईँलाई थाहा छ मेरो खुसीको रहस्य के थियो भनेर? मैले त्यो गुमाएको मलाई थाहै थिएन। मैले मेरो पर्समा कहिल्यै हेरिनँ र त्यो गुमाएको मलाई पत्तै भएन। म त्यो हातमा समातेर मुस्कुराउँदै उभिएँ। मैले सोचेँ, यदि मैले यो गुमाएको थाहा पाएको भए म कति रिसाउने थिएँ भनेर म कल्पना पनि गर्न सक्दिनँ। सोच्नुहोस् त, म कति निराश, चिन्तित, क्रोधित र चिडचिडाहट हुने थिएँ होला। यो सम्पूर्ण समय परमेश्वरले मेरो रक्षा गरिरहनु भएको थियो। कार्ड सुरक्षित रूपमा मिनियापोलिस म कहाँ आइपुग्थ्यो र मेरो सबै चिन्ता केवल बेकार हुने थियो। मैले मानिसहरूलाई पुर्याएको सबै हानिहरू पूर्ण रूपमा अनावश्यक हुने थिए, किनभने सबै कुरा नियन्त्रणमै थियो। अब म सोध्छु कि यसमा मेरो लागि दृष्टान्त छैन? अवश्य छ। जसै हामीले हामीसँग समस्या छ भनेर पत्ता लगाउँछौँ, परमेश्वरले पहिले नै यसमा काम गरिरहनु भएको हुन्छ र समाधान पनि छिट्टै नै निस्कनेछ। यो सधैँ यति सजिलै हुँदैन। त्यहाँ पक्कै कठिनाई त हुनेछ, तरै पनि परमेश्वरले सधैँ समाधान दिनुहुनेछ र यो तपाईँसम्म आइपुग्नै लागेको छ। मैले मेरो जीवनमा यस्तो बारम्बार भएको देखेको छु। केही समस्याको समाधानको साथ एउटा चिठी म कहाँ आइपुग्छ, तर त्यसको अघिल्लो दिन म निरुत्साहित र निराश थिएँ, यो नजानेर कि चिठी पहिले नै मसम्म आउँदै थियो।
यदि हामी रोमी 8:28 हुनुभएको परमेश्वरमा विश्वास गर्छौं कि हाम्रो सार्वभौम परमेश्वरले उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। यदि हामी त्यो परमेश्वरमा विश्वास गर्छौं भने हामीले समस्या छ भनेर थाहा पाउँदा यो कुरा सम्झनेछौँ कि परमेश्वरले पहिले नै यसमा काम गरिरहनु भएको छ। उहाँको समाधान हामीमा आइपुग्न केही समय लागेको मात्र हो। यो हुन अघि नै उहाँले यसमा काम गरिरहनु भएको छ। यो हाम्रो भलाइको निम्ति उचित योजनामा छ। त्यसैले चिन्ता नगर्नुहोस्। तपाईँका सबै चिन्ताहरू उहाँमाथि राख्नुहोस्। त्यो हराएको मास्टर कार्डको लागि मेरो चिन्ता जस्तै यी सबै अनावश्यक छन्।